स्वागत छ यस एमसीक्यू स्मार्ट युट्युब च्यानलमा। यस भिडियोमा विगतमा लोकसेवा आयोग तथा अन्य विभिन्न प्रतियोगितात्मक परीक्षामा सोधेका तथा आगामी दिनमा समेत सोध्न सक्ने महत्त्वपूर्ण 100 वटा सामान्य ज्ञानका प्रश्नहरू समावेश रहेका छन् र यी प्रश्नहरूको अध्ययनबाट लोकसेवा आयोग तथा अन्य विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा रहनुभएको साथीहरूलाई आफ्नो तयारीमा थप सहज हुनेछ भन्ने विश्वास लिएको छु। अब सुरु गरौँ यस भिडियोमा रहेका सामान्य ज्ञानका प्रश्नहरूबाट। सुरु गरौँ पहिलो प्रश्नबाट। नेपाल सम्बतलाई राष्ट्रिय क्यालेन्डरमा समावेश गर्ने निर्णय कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2068 कार्तिक 8 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको भनेर कुन पर्व घटनालाई चिनिन्छ?
वाटरलु
यसको उत्तर रहेको छ
अलौ पर्व।
त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? यसको उत्तर रहेको छ एक सदनात्मक। त्यस्तै अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असोज 2 गते। त्यस्तै अर्को प्रश्न छ, उपरदाङगढी कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ चितवन। त्यस्तै अर्को प्रश्न छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर रहेको छ जेरेन्टोलोजी। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको हो? यसको उत्तर रहेको छ
सन् 1958।
र उक्त मिसन लेबनानबाट सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? यसको उत्तर रहेको छ इटाली। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली भाषाका प्रथम कवि भनेर कसलाई मानिन्छ? यसको उत्तर रहेको छ शुभानन्द दास। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको ताजमहल भनेर चिनिने रानी महलको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ खड्ग शमशेर। त्यस्तै अर्को प्रश्न छ, विदेशी बैङ्कमा पैसा जम्मा गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। त्यस्तै अर्को प्रश्न छ, नेपालको पहिलो वैज्ञानिक गजेन्द्र शमशेर कसका छोरा हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा नवीनतम वेद कुन हो? यसको उत्तर रहेको छ अथर्ववेद। त्यस्तै अर्को प्रश्न रहेको छ, संसारमा सबैभन्दा धेरै मूर्ति कुन भगवानको छ? यसको उत्तर रहेको छ गौतम बुद्ध। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक स्थलमा धुम्रपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो? यसको उत्तर रहेको छ भुटान। त्यस्तै अर्को प्रश्न रहेको छ, 2072 सालको भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण गरी कहिले लोकार्पण गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 चैत 21 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? यसको उत्तर रहेको छ उरुग्वे। त्यस्तै अर्को प्रश्न छ, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 9। त्यस्तै अर्को प्रश्न छ, विदेशी बैङ्कमा पैसा जम्मा गर्ने पहिलो प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। त्यस्तै अर्को प्रश्न छ, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? यसको उत्तर रहेको छ भटमास। त्यस्तै अर्को प्रश्न छ, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 5 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको उत्तर रहेको छ भण्डारखाल पर्व। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन जातिलाई उराव भनिन्छ? यसको उत्तर रहेको छ किसान। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? यसको उत्तर रहेको छ रविन्द्रनाथ टैगोर र उनी भारतका हुन्। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ मेकियावेली। त्यस्तै अर्को प्रश्न छ, नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? यसको उत्तर रहेको छ दाङ। त्यस्तै अर्को प्रश्न छ, विषु पर्व कहाँ प्रचलनमा रहेको छ?
यसको उत्तर रहेको छ सुदूरपश्चिम। त्यस्तै अर्को प्रश्न रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ स्टेफन हकिङ। त्यस्तै अर्को प्रश्न छ, अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ अस्ट्रेलिया र सो अभियान सन् 2007 मा सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको उत्तर रहेको छ भण्डारखाल पर्व। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन जातिलाई उराव भनिन्छ? यसको उत्तर रहेको छ किसान। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असोज 6 गते। त्यस्तै अर्को प्रश्न छ, जेरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ जापान। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2047 चैत 4 गते। त्यस्तै अर्को प्रश्न छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 साल। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2055। त्यस्तै अर्को प्रश्न छ, हालै पुनर्निर्माण गरिएको धरहराको उचाइ कति रहेको छ? यसको उत्तर रहेको छ 92.25 मिटर। त्यस्तै अर्को प्रश्न छ, जात्रा र पर्वको सहर भनी कुन सहरलाई चिनिन्छ? यसको उत्तर रहेको छ भक्तपुर। त्यस्तै अर्को प्रश्न रहेको छ, हेरिटेज ट्रेक सम्पदा पदमार्गको लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 2.2 किलोमिटर। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 2018 मार्च 28। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, नेपालमा पहिलो पटक राष्ट्रिय सुरक्षा नीति कहिले आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 वैशाख 30 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा विद्युतीय राहदानीको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 1 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 6 गते। त्यस्तै अर्को प्रश्न छ, नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 साल। त्यस्तै अर्को प्रश्न छ, बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? यसको उत्तर रहेको छ भीमेश्वर नगरपालिका दोलखा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालसँग हवाई सम्झौता भएको प्रथम राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 फागुन 22 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, महिला र पुरुषबीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ लैङ्गिक बजेट। त्यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो एसियन राष्ट्र कुन हो? यसको उत्तर रहेको छ इन्डोनेसिया। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वकै ठुलो खगोल विज्ञान सङ्ग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ साङ्घाई, चीन। त्यस्तै अर्को प्रश्न रहेको छ, गोल्डेन कार्ड भिसा प्रचलनमा ल्याउने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ युएई। त्यस्तै अर्को प्रश्न रहेको छ, बिटकोइनलाई वैधता दिने पहिलो मुलुक कुन हो? यसको उत्तर रहेको छ एल साल्भाडोर। त्यस्तै अर्को प्रश्न छ, संविधान सभाबाट संविधान निर्माण गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ फ्रान्स, सन् 1791मा। त्यस्तै अर्को प्रश्न रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1949 अप्रिल 4। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 फागुन 22।
त्यस्तै अर्को प्रश्न रहेको छ, गरिबी तथा अभावबाट बालबालिकाको मुक्तिका लागि स्थापित संस्था कम्प्याजन इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1952मा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व इतिहासमा man of blood and iron भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ बिस्मार्क। त्यस्तै अर्को प्रश्न रहेको छ, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ बाल मजदुरी उन्मूलन। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ अमेरिका सन् 1973बाट। त्यस्तै अर्को प्रश्न रहेको छ, वन्यजन्तु एक वासस्थानबाट अर्को वासस्थानमा आवजावत गर्ने बाटोलाई के भनिन्छ? यसको उत्तर रहेको छ जैविक मार्ग। त्यस्तै अर्को प्रश्न रहेको छ, नयन नाच कुन जातिमा प्रचलनमा रहेको छ? यसको उत्तर रहेको छ मगर। त्यस्तै अर्को प्रश्न रहेको छ, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 2 गते। त्यस्तै अर्को प्रश्न छ, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ फुङचु। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2018 जेठ 9 गते। त्यस्तै अर्को प्रश्न छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ स्यानिटरी प्याडको त्यस्तै अर्को प्रश्न छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्?
मूल्य।
यसको उत्तर रहेको छ मोहन कोइराला। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ सत्यमोहन जोशी। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? यसको उत्तर रहेको छ विराटनगर जुट मिल। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मङ्सिर 1 गते। त्यस्तै अर्को प्रश्न छ, परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टरको स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 17 गते। त्यस्तै अर्को प्रश्न छ, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2007 सालदेखि। त्यस्तै अर्को प्रश्न छ, नेपालका महत्त्वपूर्ण 79 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? यसको उत्तर रहेको छ चन्द्रनिघण्टु। त्यस्तै अर्को प्रश्न रहेको छ, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? यसको उत्तर रहेको छ 17औं विश्वकप, जुन सन् 2002मा सञ्चालन भएको थियो। त्यस्तै अर्को प्रश्न छ, फिफाले गोल लाइन टेक्नोलोजी प्रयोगमा ल्याउने व्यवस्था कुन विश्वकपदेखि गरेको हो? यसको उत्तर रहेको छ 20औं विश्वकप फुटबलदेखि, जुन सन् 2014 ब्राजिलमा सञ्चालन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 14 गते। त्यस्तै अर्को प्रश्न छ, दक्षिण एसियाली खेलकुदमा अफगानिस्तान कहिलेदेखि सहभागी हुन थालेको हो? यसको उत्तर रहेको छ 9 सन् 2004 देखि। त्यस्तै अर्को प्रश्न रहेको छ, फिफाले विश्वकपमा डोपिङ परीक्षणको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर रहेको छ सन् 1966 आठौँदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टरको स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 17 गते। त्यस्तै अर्को प्रश्न छ, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयको रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2007 सालदेखि। त्यस्तै अर्को प्रश्न छ, सन् 2024मा प्रक्षेपण गर्ने तय भएको नेपाली स्याटेलाइटको नाम के हो? यसको उत्तर रहेको छ मुनाल। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पूर्वी तराईमा बोलिने झाजड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तर हो द्रविड। त्यस्तै अर्को प्रश्न छ, नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? यसको उत्तर रहेको छ मल्लकालमा। त्यस्तै अर्को प्रश्न छ, नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? यसको उत्तर रहेको छ
विक्रम सम्वत 2040 माघ 1 गते।
त्यस्तै अर्को प्रश्न छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 फागुन 22 गते। त्यस्तै अर्को प्रश्न छ, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? यसको उत्तर रहेको छ 4। त्यस्तै अर्को प्रश्न छ, भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? यसको उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 28। त्यस्तै अर्को प्रश्न छ, नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ टङ्कप्रसाद आचार्य। त्यस्तै अर्को प्रश्न छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ भीम शमशेर। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, नेपाल रामसार महासन्धिको सदस्य राष्ट्र कहिले बनेको हो? यसको उत्तर रहेको छ सन् 1988 अप्रिल 17मा। त्यस्तै अर्को प्रश्न छ, सेतो कोइला भनी केलाई चिनिन्छ? यसको उत्तर रहेको छ जलविद्युत। त्यस्तै अर्को प्रश्न छ, युरोपेली सङ्घ इयुले नेपाललाई कहिलेदेखि सुरक्षा सूची कालो सूचीमा राखेको हो? यसको उत्तर रहेको छ सन् 2013 डिसेम्बर 5 देखि। त्यस्तै अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 24। त्यस्तै अर्को प्रश्न छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? यसको उत्तर रहेको छ बझाङ। त्यस्तै अर्को प्रश्न छ, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? यसको उत्तर रहेको छ कपिलवस्तुको शुद्धोधन। त्यस्तै अर्को प्रश्न छ, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ सिद्धिदास अमात्य। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ रुस। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? यसको उत्तर रहेको छ अर्थ मन्त्रालय। त्यस्तै अर्को प्रश्न छ, ओजोन तहमा पुवाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? यसको उत्तर रहेको छ निम्बस। त्यस्तै अर्को प्रश्न छ, सिकल सेल एनिमिया नेपालको कुन जाति समुदायमा देखिने गरेको छ? यसको उत्तर रहेको छ थारू। त्यस्तै अर्को प्रश्न छ, नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1986।